तिमीलाई म आज एउटा कुरा भन्छु ल, तिमी हरेक दिन यसरी चिन्तामा नबस कि तिमीलाई आज उसले छोडेर गयो भनेर। ऊ बिनाको जिन्दगी पनि छ, तिम्रो जिन्दगी समाप्त भएको छैन। हो, तिमीले उसलाई आफ्नो अमूल्य समय दियो होला, आफ्नो अमूल्य सपनाहरूसँग बुन्यो होला, ससाना कुराहरू केही नलुकाइकन उसलाई सुनायो होला, दुःख सुखका कुराहरू गर्यो होला, साट्यो होला। आज उसले तिमीलाई छोडेर गयो। तिमीलाई कसैसँग बोल्न मन नलागिरहेको होला, संसार उजाड लागिरहेको होला, वातावरण शून्य लागिरहेको होला, तिम्रा पाइलाहरू डगमगाइरहेको होला। तिमी यो सोचेर अघि बढ न कि तिमीले दिएका ती अमूल्य समय, तिमीले बुनेका ती सपनाहरू, तिम्रा ती अथाह मायाहरू सबै प्रसाद थिए। तिमीले उसलाई चढायौ, ऊ एउटा भगवान थियो। हामी पनि त भगवानलाई जब प्रसाद चढाउन जान्छौँ, यो आस्थासँग चढाउँछौँ कि उहाँले हाम्रो मनको इच्छा पुरा गर्नुहोला, उहाँले हाम्रो कुरा सुनिदिनु होला, खानु होला नि प्रसाद भनेर मात्र हामी त्यो प्रसाद चढाउँछौँ नि। हामीलाई थाहा छ त्यो भगवान् स्वयं प्रकट भएर आएर खानेवालामा हुनुहुन्न, तर पनि हामी चढाउँछौँ एउटा आस्था, एउटा विश्वास राखेर। तिमी त्यही सम्झ, तिमीले चढाएका, तिमीले दिएका हरेक कुराहरू तिमीले उसलाई चढायौ प्रसाद सरी, ऊ भगवान् रहेछ, उसलाई छोइ नसक्नु रहेछ, उसलाई देखि नसक्नु रहेछ। ऊ बिनाको संसारमा पनि त तिमी चलिरहेको थियौ पहिला। ऊ बिना पनि त पहिला आइतबार, सोमबार, मङ्गलबार थिए नै, हरेक वर्ष कटिरहेकै थिए। घडीको सुई चलि नै रहेको छ अहिले पनि। समय एउटै नै छ, बिहानी बिहानी नै हुन्छ त्यही समयमा, रात रातै हुन्छ त्यही समयमा। परिवार छन् तिम्रा, साथीभाइहरू छन्। भिडमा एकजना मान्छे हरायो भनेर तिमी आफूलाई सम्हाल्न नसक्ने नबन्नु। धेरै माया गर्ने मान्छेहरू पनि छन् ती भिडमा। मौका देऊ, आफू जिउ, अरूलाई पनि जिउन सिकाऊ। त्यसरी सधैँ रोएर एकान्तमा बसेर केही पनि हुँदैन। रोएर कसैलाई पनि पाइँदैन। रोएर कसैलाई पाइन्थ्यो भने ती अनाथ बच्चाहरूले पनि सधैँ दिनानुदिन रोएर आफ्ना आमा बुवाहरू पाइसक्थ्यो होला, उनीहरूको अनुहारमा पनि खुसी आइसक्थ्यो होला। रोएर केही हुँदैन। तिम्रो जिन्दगी छन् बाँकी, तिम्रा परिवारहरू छन्, तिम्रा भाइ बहिनीहरू छन्, तिम्रा दाजुभाइहरू छन्। तिमीले हेर्नु छ उहाँहरूलाई, आफ्नो सुनौलो भविष्य बनाउनु छ। तिम्रो भविष्य समाप्त भएको होइन। सम्झ कि तिम्रो एक दिनको समय समाप्त भयो, ठिक छ, राम्रो गयो या नराम्रो गयो, भोलिको दिन राम्रो बनाऊ न। तिमी अब उठ, पहिले जसरी एक्टिभ हो, आफ्नो पखेटा फिजाऊ, उड, आफ्नै खुसीले उड। आफूलाई के के गर्न मन लाग्छ गर, के के जानेको छौ कुरा गर, सिक, तर दुखी हुने काम नगर। त्यसरी